नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, नेपालमा हवाई जहाज खरिदको प्रक्रियाले ल्याएको तरङ्ग अहिले पनि सलाएको छैन। 23 अर्ब रुपैयाँको कारोबार भइरहँदा खरिदकर्ता नेपाल वायु सेवा निगम बेखबर जस्तै बनेको थियो। सम्झौता सबै गर्ने तर आफूले धेरै लगानी गरेर खरिद गर्न लागेको जहाज कस्तो छ भनेर हेर्न नजाने निगम पदाधिकारीहरू अहिले जहाज मर्मतको बहानामा सिंगापुर घुमिरहेको खबरले बजार तताएको छ। यो हेर्नुहोस्।
नेपाल वायुसेवा निगम केही महिना यता विवादै विवादमा फसेको छ। यो विवाद आयल निगमको भन्दा खतरनाक त छैन, तर जहाज खरिद गर्ने विषयले नेपाली बजार जहिले पनि चलायमान हुन्छ। अमेरिकाको कुख्यात कम्पनी एएआरसँग दुई वाइड बडी विमान खरिद सम्झौता गरिसकेको नेपाल वायुसेवा निगमले अहिलेसम्म आफूले खरिद गर्न लागेको 32 अर्बका ती दुई जहाज कहाँ निर्माण हुँदैछ, खरिद गरेर ल्याइने जहाज नयाँ हो वा आम मानिसहरूले शङ्का गरे झैँ पुरानो हो भन्ने जिज्ञासा निराकरण गर्ने प्रयास गरेको छैन। आजसम्म एएआर कम्पनी मार्फत पोर्चुगलको हाई फ्लाई दिने भनेको बोइङहरू कहाँ र कसरी निर्माण भइरहेका छन् भन्ने जान्ने बुझ्ने प्रयास निगम अधिकारीहरूले गरेका छैनन्। धेरै मानिसहरूले निगमले तिर्न लागेको मूल्यबाट नयाँ जहाज आउन नसक्ने दावी पनि गरेका छन्। यो विषय संसदीय समितिहरूमा पनि पुग्यो। निगमलाई ऋण दिन ठिक्क परेका नागरिक लगानी कोष, सञ्चय कोषमा पनि पुग्यो। ऋण दिने संस्थाहरूले निगमले पैसा डुबाउने त होइन भन्ने शङ्का गरेर केही समय पैसा रोकेको पनि थियो, तर पछि यी संस्थाहरूले रकम निकासा गर्ने निर्णय गरेका छन्। यस्तै विवादका बीच नेपाल वायु सेवा निगमले आफ्ना 20 कर्मचारीलाई जहाज मर्मतको अवलोकन गर्ने बहानामा सिंगापुर घुम्न पठाएको खबर बाहिरिएको छ। निगमसँग रहेको बोइङ विमान मर्मतका लागि सिंगापुर पठाइएको छ। सिंगापुर पठाइएको पनि 40 दिन भइसकेको छ। आफैले 23 अर्ब भन्दा बढी रकम हालेर किन्न लागेको जहाजबारे जान्ने बुझ्ने आवश्यकता नदेखेको निगम व्यवस्थापनले पुरानो बोइङका लागि भने 20 जना वरिष्ठ इन्जिनियरहरूलाई सिंगापुर पठाएको छ। सार्वजनिक भएको खबर अनुसार उनीहरू जहाज मर्मतको त बहाना मात्रै हो, घुमफिर गर्न गएका हुन्। टाट पल्टिसकेको निगमसँग अहिले औँलामा गन्दा सकिने जहाज मात्रै छन्। चिनिया जहाजहरू यति धेरै जोखिमयुक्त मानिएका छन् कि मानिसहरू चढ्न पनि डराउँछन्। त्यसमाथि चीनबाट ल्याइएका जहाजहरू धेरै खर्चिला भएका कारण निगमलाई निल्नु न ओकल्नु भइसकेको छ। यही सेरोफेरोमा सिंगापुर घुम्नका लागि निगम व्यवस्थापनले 20 जना वरिष्ठ कर्मचारीलाई पठाएको छ। कतै नभएको जात्रा हाँडी गाउँमा भने झैँ टाट पल्टेको निगमको फुर्ती हेर्दा पनि उदेक नै लाग्नेछ। नाफामा रहेका एकपछि अर्को गर्दै नयाँ जहाज थपिरहेका निजी कम्पनीहरूको पनि यस्तो फुर्ती हुँदैन। बल्ल तल्ल अन्य संस्थाले सरकार जमानत बसेका कारण ऋण पत्याइदिएका छन्, नत्र नेपाल वायुसेवा निगम जस्तो हरितन्नम संस्थालाई ऋण दिन कोही पनि राजी छैनन्। ऋणको पैसामा निगमका पदाधिकारीहरूको फुर्ती वास्तवमै लाजै लाग्ने खालको छ। 20 जनालाई सिंगापुर घुम्न पठाएको विषयमा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्ट पार्ने प्रयास गरेका छन्। विभिन्न लट गरेर 5, 6 र 7 दिनको लागि फरक फरक क्षेत्रका विज्ञहरूलाई बोइङको मर्मतको क्रममा पठाएको उनको तर्क छ। सिंगापुरमा मर्मतमा रहेको सो विमान पुरै खोलेर मर्मत गर्नुपर्ने भएकोले बोइङका अधिकारी, निगमका अधिकारी र मर्मत गर्ने कम्पनीको संयुक्त भूमिका हुनुपर्ने भएकोले निगम प्राविधिक पठाइएको कंसाकाको दावी छ।
जहाज खरिद होस् वा मर्मत, यसमा धेरै खर्च लाग्छ, काम पनि उत्ति नै संवेदनशील हुन्छ। जहाजमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। निगमको पुरानो मोडलको बोइङ अहिले मर्मतमा छ। नयाँ दुई जहाज आगामी 9 महिनामा नेपाल अवतरण गर्ने निगम व्यवस्थापनको दावी छ। यो विषयसँग जोडिएका धेरै प्रसङ्ग छन्, हामी ब्रेकपछि चर्चा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाल वायु सेवा निगमको जहाज मर्मत, नयाँ जहाज र जहाज खरिद प्रक्रियाका तरङ्गमा केन्द्रित छौँ। दर्शकवृन्द, नेपालको पर्यटनको विकासका लागि राष्ट्रिय ध्वजा वाहक नेपाल वायु सेवा निगमसँग दर्जनौं ठूला जहाज चाहिन्छ, तर दुर्भाग्य निगमलाई राजनैतिक दलहरूले दुहुनो गाई बनाइदिए, भएका जहाज ग्राउन्डेड भइदिए। नयाँ किन्नुको सट्टा महँगोमा भाडामा लिएर पनि निगम डुबाइयो। अहिलेको जहाज खरिद प्रक्रिया पनि चान्चुने अस्वाभाविक भने होइन। यो हेर्नुहोस्। नयाँ जहाज खरिद गर्ने प्रक्रियादेखि नै त्रुटिका कारण विभिन्न विवाद खेप्दै आएको नेपाल वायु सेवा निगम साँच्चै भन्ने हो भने विवादकै भुमरीमा अल्झिएको छ। 2072 साल कार्तिक 11 गतेबाट निगमले दुईवटा वाइड बडी खरिद प्रक्रिया थालेको थियो। निगमको दावी पत्याउने हो भने 2075 जेठ महिनामा नेपालमा दुईवटा वाइड बडी जहाज अवतरण गर्नेछन्। अर्थात् अबको 9 महिनामा नेपाल वायु सेवा निगमसँग आफ्नै दुईवटा वाइड बडी जहाज हुनेछ। अहिले भएका समेत चारवटा ठूला विमान भएपछि निगमले आफ्नो उडान मुख्यतः खाडी राष्ट्रमा गर्न सक्नेछ। यसबाट टाट पल्टिसकेको निगमलाई केही भए पनि राहत हुने अपेक्षा गर्न सकिन्छ। निगम व्यवस्थापनले दावी गरेको मितिमा जहाज आए त ठिकै हो, जहाज आउन सकेन भने त निगम फेरि पनि एकपटक गन्जागोलमा फस्नेछ। तत्कालका लागि त्यस्तो गन्जागोलको कल्पना नगरौं। विवादास्पद कम्पनीबाट जहाज खरिद गर्न लागि कारण संशय उत्पन्न हुनु स्वाभाविक पनि भएको छ। जहाज खरिद प्रक्रियाको विवाद मात्र होइन, निगम पटक पटक विभिन्न खाले उल्झन र विवादमा फस्ने गरेको छ। केही महिना अघि ग्रीन कार्डधारी नेपाली क्याप्टेन नुरी शेर्पालाई महिनामा 17 लाख तलब दिने गरी नियुक्त गरिएको भन्ने विषयले चर्चा पाएको थियो। नुरी अघि टोङ्गा भन्ने देशका एक क्याप्टेनलाई निगमले मासिक 16 लाख रुपैयाँमा करार गरेको थियो। पछि निगमले नेपाली क्याप्टेनलाई 4 लाख मात्रै मासिक दिएको भनेर प्रष्टीकरण दिनु परेको थियो। नेपालमा अहिले 7-8 लाख पर्यटक आउने गर्छन्। यो संख्यालाई दोब्बर तेब्बर गर्न खासै गाह्रो छैन। विश्वका सबैजसो मुलुकबाट काठमाडौँसम्मको हवाई टिकट महँगो पर्ने गर्छ। सस्तो टिकटमा पर्यटक ओसार्न नेपाल वायु सेवा निगमसँग जहाज छैन। नागरिक उड्डयन प्राधिकरणसँग त विमानस्थल नै छैन। लुम्बिनीलाई केन्द्रमा राखेर विमानस्थल निर्माण गर्नुपर्ने थियो, तर सतीले सरापेको देशमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने हावा निजगढमा चलेको छ। अर्कोतिर पोखरामा पनि विमानस्थल बनाउने तयारी भइरहेको छ। यो दुरावस्थाबीच नेपाल वायु सेवा निगमले खरिद गर्न लागेको दुईवटा वाइड बडी जहाजको कहानी सरल छैन। यी जहाज नेपाल अवतरण नै गर्छन् भन्ने ग्यारेन्टी अझै छैन। मेलम्चीको पानी आउने आश गरेको 10 वर्ष भइसक्यो, अझै मेलम्ची टाढै छ। ठिक त्यसै गरी दुईवटा वाइड बडी जहाज अबको 9 महिनामा नेपाल भित्रने विषयमा शङ्का गर्न सकिन्छ, किनभने निगमले जहाज खरिदका लागि निकालेको टेन्डर प्रक्रिया पूरा गरेर रचिएको एक भ्रष्टाचारको चक्रव्यूह थियो। जसरी अहिले नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले निगम नियम पूरा गरेर जमिन खरिदमा करोडौं घोटाला गरेका छन्, ठिक त्यसै गरी अमेरिकाको कुख्यात कम्पनीले मात्रै मापदण्ड पूरा गर्ने गरी निगमले टेन्डर आह्वान गरेको थियो।
टेन्डर निकाल्नु अघि नै निगमले एउटा मात्रै कम्पनीको योग्यता पुग्ने गरी डकुमेन्ट तयार पारेको उल्लेख थियो। त्यसमा एउटा यस्तो शर्त राखिएको छ जुन अनौठो मानिएको पनि थियो। टेन्डर डकुमेन्टमा टेन्डर बुझाउने कम्पनी वर्ल्ड स्टक एक्सचेन्जमा दर्ता भएको हुनुपर्ने भनिएको थियो। यो विषय तब मात्रै अचम्मको ठहरियो जब एएआर नामक कम्पनीले मात्रै यस्तो शर्त पूरा गर्यो। अर्थात् एएआर मात्रै न्युयोर्क स्टक एक्सचेन्जमा दर्ता भएको थियो। यस्तो शर्त राखिएपछि संसदको सार्वजनिक लेखा समिति समेत झस्कियो। यसबीच एएआर कम्पनी आफै नै विवादास्पद रहेको खुलासा भइसकेको छ। अर्थात् नेपाल वायु सेवा निगमले जुन कम्पनीसँग जहाज खरिद गर्दैछ त्यो कम्पनी आफ्नो सामान बिक्री गराउने खरिद गर्ने निकायलाई घुस खुवाउनमा विश्वमै कुख्यात हो। जहाज होस् वा हतियार खरिद, करोडौं कमिसनको खेल हुने गर्छ, जसका कारण यस्ता खरिद सधैँ विवादमा पर्छन्। अहिलेको 23 अर्बको डिलमा कति कति कसको भागमा कमिसन पर्यो त्यो यसै भन्न सकिन्न। 100 रुपैयाँको कलम किन्दा पनि 10 रुपैयाँ कमिसन खाने नेपालको कर्मचारी तन्त्रले 23 अर्बको खरिद सहजै गर्यो होला त? एउटा प्रश्न। हिमालय रोडिज राइजिङ थ्रु हेलका रोमाञ्चक एपिसोडहरू हेर्नको लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।